आजको हाम्रो यो भोइस अफ नेपाल सिजन 6 को, फर्स्ट अफ अल सिजन 6 को चाहिँ हाम्रो
यति धेरै यति ठुलो चाहिँ कलाकारहरूसँग म आफै यसरी चाहिँ जोइन भएर द भोइसमा आउन पाउँदा मलाई यसरी नै खुसी त लाग्ने नै भयो नि।
जुन हामी यो आएको छौँ नि यो फ्रेन्चाइज सोमा, यसबाट झनै हामी जति पनि चिनजान छैन भने पनि त्यतिखेरबाट झन् राम्रो चिनजान भएर जान्छ, झन् क्लोजनेस बढेर जान्छ।
ए म त ढाले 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 ढाले, ए म त ढाले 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 सबैजना।
चर्चित गायन रियालिटी सो द भोइस अफ नेपालको छैठौँ सिजनको प्रसारण पुस तेस्रो सातादेखि हुने भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमहरूबीच यसबारे जानकारी दिएको हो। यसपटक सुदूरपश्चिम र पश्चिम अञ्चल क्षेत्रबाट राम्रो सङ्ख्यामा प्रतिभाहरू सहभागी भएको भोइस अफ नेपालका निर्देशक लक्ष्मण पौडेलले बताए। उनले भने, यो हाम्रो लागि निकै उत्साहजनक हो। नयाँ कोच र प्रतिभाहरूको ट्युनिङ राम्रो भएको छ। उनले अडिसनमा नेपाल सहित विभिन्न देशमा बसोबास गर्ने नेपाली भाषीहरूले पनि उत्साहजनक सहभागिता जनाएको बताए। डिजिटल अडिसनमा सहभागी मध्येबाट छानिएका 120 बढी प्रतिभाहरू ब्लाइन्ड अडिसनमा सहभागी छन्। ब्लाइन्ड अडिसनबाट छानिएका 64 जना प्रतियोगीहरू ब्याटल राउन्डमा प्रतिस्पर्धा गर्दैछन्। हिमालयन टेलिभिजनका कार्यकारी निर्देशक श्याम कटेलले भोइस अफ नेपालले अहिलेसम्म कम समेटिएको लोक सङ्गीतलाई पनि समेटिएर अझै बृहत दर्शकहरूमाझ पुग्न कोसिस गरिएको बताए। यो सिजनमा कोचहरूको पनि केही हेरफेर गरिएको छ। यसअघि दुईटा सिजनमा कोच रहिसकिएका राजु लामा पूर्ण कोचको रूपमा अनुबन्धित भएका छन् भने पाँचौं सिजनमा कोचको भूमिकामा रहेका कोच भूदेव सोताङ दोहोरिएका छन्। भोइस किड्सकी coach Melina Rai भोइस अफ नेपाल सिजन 6 मा कोच बनेकी छिन् भने लोक गायक खेम सेन्चुरी पनि कोचको रूपमा अनुबन्धित भएका छन्। सेन्चुरी द भोइस अफ नेपालको कोचमा अनुबन्धित हुने पहिलो लोक स्टार हुन्। यो सो हिमालयन टेलिभिजन र भोइस अफ नेपालको युट्युब च्यानलमा प्रसारणमा आउनेछन्। यस सिजनको टाइटल स्पोन्सर क्लोज अफ रहेको छ।
यो मञ्च एउटा मञ्च मात्र होइन, भविष्यका धुरन्धर गायकहरूको जन्मस्थान पनि हो।